सम्पूर्ण ख्रीष्टका प्रियजनहरूलाई जय मसीह। म जोनेस राई फेरि पनि यहाँहरूको समक्षमा ट्याबर्नेकल अथवा पवित्र वासस्थानको पाँचौँ भागको भिडियो लिएर आएको छु। हामीले पवित्र वासस्थानको बारेमा तीनवटा विभाजनहरू, तीनवटा भागहरू हेरिसकेका छौँ। पहिलो भाग आउटर कोर्ट अथवा बाहिरी चोक, जहाँनिर ब्रोन्ज लेभर अथवा काँसाको बाटा, ब्रोन्ज अल्टर काँसाको वेदी, गेट टु कोर्ट अथवा चोकको ढोका भनेर पहिलो विभाजनमा हेरेका थियौँ। दोस्रो विभाजनमा पवित्र स्थान अथवा होली प्लेस, जहाँनिर तीनवटा सामानहरू राखिएको छ। अल्टर अफ इन्सेन्स धुपको वेदी, ल्याम्प स्ट्यान्ड सामदान, टेबल अथवा टेबिल। त्यस्तै गरेर महापवित्र स्थान मोस्ट होली प्लेसमा आर्क अफ the covenant करारको सन्दुक राखिएको छ। अनि यो करारको सन्दुकको बारेमा पनि हामीले अलिअलि चर्चा गरेका थियौँ, जसको माथि चाहिँ दुईवटा करुबहरू अनि बिचमा कृपासन अनि भित्र चाहिँ मन्ना, हारुनको कोपिला लागेको लौरो अनि शिलापाटी, 10 आज्ञाको शिलापाटी राखिएको थियो। र आज हामी अलिकति कुरा गर्नेछौँ यो चित्रबारे। यो चित्र तपाईँहरूले हेर्नुभयो भने माथिबाट मुनि गएको एरो रातो कलरमा मैले राखेको छु। किन भन्दाखेरि हामीले अध्ययन गर्दा चाहिँ मुनिबाट गएका छौँ। ढोकाबाट भित्र प्रवेश गर्दाखेरि वेदी, वेदी पछाडि काँसाको बाटा, त्योदेखि पछाडि हामी पवित्र स्थानमा पस्यौँ, त्योदेखि हामी महापवित्र स्थानभित्र पस्यौँ। अध्ययन गर्दाखेरि मैले त्यसरी हामीले गरेका छौँ। तर परमेश्वरले जब मोशालाई वासस्थान बना भन्नुभयो, उहाँले चाहिँ तलदेखि मैले यो भिडियो बनाए जस्तो है, पहिलो आउटर कोर्ट, त्यस पछाडि होली प्लेस पवित्र स्थान, त्यस पछाडि मोस्ट होली प्लेस बना भन्नु भएन। परमेश्वरले चाहिँ उल्टा भन्नुभएको थियो। पहिला चाहिँ उहाँले महापवित्र स्थानमा राखिने करारको सन्दुक बना भन्नुभयो। त्यस पछाडि उहाँले पवित्र स्थानमा राखिने टेबिल, सामदान अनि धुपको वेदी बना भन्नुभयो। त्यसदेखि पछाडि उहाँ आउटर कोर्टको कुरामा जानुभयो। बाहिरी चौकमा राखिने कुराहरू वेदी अनि काँसाको बाटा अनि त्यस पछाडि ढोका अनि बाहिरको कुराहरू बना भन्नुभयो। र यो चाहिँ माथिदेखि आएको छ। हाम्रो सोचाइमा, मानिसको सोचाइमा त यता मुनिदेखि हुनुपर्ने, जो चाहिँ ढोकादेखि भित्र प्रवेश गर्दै गर्दै भित्र जानुपर्ने, तर परमेश्वरले चाहिँ करारको सन्दुकबाट बना भन्नुभएको छ। यो चाहिँ किन होला भन्ने प्रश्न ममा आइरहेको थियो। अनि मेरो आफ्नै मेडिटेसन, मेरो आफ्नै सोचाइ, इन्टरप्रिटेसन, बुझाइ चाहिँ मैले के लेखेँ भनेदेखि यो चाहिँ निवासस्थान निर्माण कार्यको क्रम किन माथिदेखि तलतिर भएको हुनसक्छ, परमेश्वरले किन पहिला करारको सन्दुकदेखि चाहिँ उहाँले बना भनेर सुरु गर्नुभयो त? मेरो एउटा छोटो मनन चाहिँ God initiates to approach and save us human beings. परमेश्वरले सुरु गर्नुहुन्छ हामी कहाँ आउने, हामीलाई बचाउने काम चाहिँ परमेश्वरले नै सुरु गर्नुहुन्छ। संसारमा हामीले हेऱ्यौँ भनेदेखि प्रायः जस्तो मानिसले चाहिँ सुरु गर्नु पर्ने हुन्छ अथवा सुरु गरिरहेको हुन्छ अथवा मानिसले गर्छ। विभिन्न कोसिस, विभिन्न राम्रो प्रकारको जीवन जिउने कोसिस, अरूलाई खुसी बनाउने प्रकारको जीवन, परमेश्वरलाई खुसी बनाउने कार्यहरू अथवा धर्म कर्महरू, विधि विधानहरू, रीतिरिवाजहरू मानिसहरूले नै एकदम कोसिस गरिरहेको हो ईश्वर कहाँ पुग्नको लागि, ईश्वरलाई खुसी तुल्याउनको लागि। तर बाइबल धर्मशास्त्रमा परमेश्वरको वचन चाहिँ उल्टा छ। बाइबल धर्मशास्त्रले चाहिँ के सिकाउँछ भने मानिस जातिले होइन, तर परमेश्वर चाहिँ आफै मानिसलाई खोज्दै उहाँ आउनुहुन्छ। लुका 19:10 एउटा वचन पढ्दाखेरि, लुका 19:10, किनकि मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ मानिस बनेर चाहिँ परमेश्वर हुँदा हुँदै पनि मानिस बनेर आफैलाई होच्याएर, आफैलाई रित्याएर, आफूलाई नम्र तुल्याएर परमेश्वरका गुणहरू त्यागेर उहाँ यो संसारमा आउनुभयो हामीलाई खोज्नको लागि, मानिस जातिलाई खोज्न, मानिस जातिलाई बचाउनको लागि। दोस्रो कुरा चाहिँ ट्याबरनेकलको बारेमा हेर्दाखेरि हामीले सिक्नुपर्ने कुरा चाहिँ ट्याबरनेकल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो करारमा जसरी परमेश्वरले इजरायलीहरूको बिचमा बास गर्न चाहनुभयो, त्यो परमेश्वरले नयाँ करारमा आएर येशू ख्रीष्टद्वारा पुरा गर्नुभयो। उहाँ सबै मानिसहरूको बिचमा बस्नुभयो येशू ख्रीष्टद्वारा। येशू ख्रीष्ट पूर्ण परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:14 हामीले पढ्यौँ भनेदेखि अनि वचन देहधारी हुनुभयो, वर्ड बिकेम फ्लेस। अनि दोस्रो लाइनमा छ एन्ड ट्याबरनेकल्ड अमङ अस, अनि हाम्रो बिचमा बास गर्नुभयो। अब नेपाली ट्रान्सलेसनमा बास गर्नुभयो भन्ने छ। बास गर्नुभयो भन्ने शब्द चाहिँ ट्याबरनेकल, जो उसको मूल भाषामा ग्रिक भाषामा हेऱ्यो भनेदेखि ट्रान्सलेसन गर्दाखेरि ट्याबरनेकल हुन्छ। अथवा जो प्रस्थान 25:8 परमेश्वरले म तिमीहरूको बिचमा बास गर्न चाहन्छु भन्नुभयो, त्यो चाहिँ स्वयं येशू ख्रीष्ट मानिसहरूको बिचमा आएर बास गर्नुभयो यूहन्ना 1:14। सो ट्याबरनेकलले हामीलाई के पनि सिकाउँछ भने परमेश्वर हामीसँग बास गर्न चाहनुहुन्छ, हाम्रो बिचमा बस्न चाहनुहुन्छ, हाम्रा परमेश्वर हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। हामी उहाँका प्रजा हौँ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो बिचमा बस्न चाहनुहुन्छ। आज पनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि हामी भित्र पनि हुनुहुन्छ। परमेश्वर हामी भित्र अथवा हामीसँग बस्नुहुन्छ। यूहन्ना 14:16-17 पद अनुसार चाहिँ पवित्र आत्माको रूपमा परमेश्वर आज हामीसँग बस्नुहुन्छ, हामी भित्र बास गर्नुहुन्छ, हामीसँगै उहाँले सङ्गत गर्नुहुन्छ। पवित्र आत्माको एउटा सबैभन्दा ठुलो सेवकाई भनौँ, भूमिका भनौँ, उहाँको काम भनौँ, त्यो चाहिँ सङ्गति हो। हामी विश्वासीहरूको जिम्मेवारी, हाम्रो कर्तव्य पनि पवित्र आत्मा परमेश्वरसँग सङ्गति गर्नु हो। किनभने उहाँ चाहिँ हामीसँग बस्नको लागि, हामीसँगै सङ्गत गर्नको लागि, हामीलाई आत्मिक कुरामा डोर्याउनको लागि उहाँ आउनुभएको हो। र हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो जीवनको उन्मूलन, culmination of our faith in life चाहिँ के भन्दाखेरि परमेश्वरसँग सधैँ जिउनु हो। हामीले गरेको विश्वास, हाम्रो आशा नै त्यो हो कि हामी परमेश्वरसँग सदा सर्वदा जिउनेछौँ। प्रकाश 21:3 पनि त्यो कुरा लेखिएको छ। अब हामी अन्तिम कुरा गर्नेछौँ। ट्याबरनेकल चाहिँ प्रभु येशू ख्रीष्टसँग मिल्दो जुल्दो कुरा छ। अनि यो कसरी छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले म हुँ भन्ने भनाइ 7वटा यूहन्नाको पुस्तकमा गर्नुभएको छ, भन्नुभएको छ। अनि ट्याबरनेकलमा धेरै त्यो मिल्दोजुल्दो कुराहरू हामी देख्न पाउन सक्छौँ। जस्तै एउटा पहिलो उदाहरण चाहिँ मैले यहाँ भने I am. I am चाहिँ परमेश्वरको नाउँ हो पुरानो करारमा। I am God tabernacle among his people. म हुँ भन्ने परमेश्वर उहाँको जातिको बिचमा बास गर्नुभयो। यो चाहिँ पुरानो करारको कुरा हो। परमेश्वर मोसाले परमेश्वरलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, तपाईँको नाम के भन्दा परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ। परमेश्वरको नामै म हुँ, अथवा उहाँ चाहिँ सेल्फ एक्जिस्टेन्ट गड, उहाँ चाहिँ आफैमा अस्तित्व हुन सक्ने परमेश्वर। उहाँको अस्तित्व हुनुको लागि कुनै पनि उहाँ अरू कुरामा निर्भर पर्नु पर्दैन। सो येशूले पनि म हुँ भन्नुभयो। Jesus said I am that I am, that was in the Old Testament. पुरानो करारमा जो म हुँ भन्ने परमेश्वर हुनुहुन्थ्यो त्यो मै हुँ भनेर येशूले भन्नुभयो। जस्तै अब के के भन्नुभयो त अघि पनि यहाँनिर पद हामी देख्न सक्छौँ 7वटा, तर एक एकवटा पनि हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ येशूले भन्नुभयो ढोका म नै हुँ, I am the gate. अब के को ढोका भन्दा जीवनको ढोका, गेट टु लाइफ। त्यो कन्टेक्स्ट पढ्दाखेरि हामीले जीवनको ढोका हुनुहुन्छ। अब जीवन भनेको वास्तवमै के हो भन्दा हरेक मानिसको नै भनौँ, हरेक मानिसले गरेको धर्म अथवा मान्छेलाई मरेपछि हुने डर, सबै कुरा चाहिँ के हो भन्दा स्वर्ग जानु हो। ढोका के भन्दा स्वर्गको ढोका, येशू ख्रीष्ट स्वर्गको ढोका, जीवनको ढोका हुनुहुन्छ। यूहन्ना 10:7 र 9 लेखिएको छ। येशूले भन्नुभयो ढोका म नै हुँ। ढोका चाहिँ कुनमा भन्दाखेरि हामीले बाहिरी चोकमा हेरेका थियौँ।
त्यहाँनिर ढोका छ अनि त्यो ढोका चाहिँ येशू नै हुनुहुन्छ। एउटै मात्रै ढोकाबाट पवित्र वासस्थानभित्र, टेबरनेकलभित्र प्रवेश गर्न सकिन्थ्यो। सो परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको राज्यमा प्रवेश गर्ने चाहिँ एउटै मात्रै ढोका हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो ढोकाबाट भित्र पस्न साथ काँसाको वेदी आउँछ, ब्रोन्ज अल्टर, जसले जहाँ चाहिँ सेक्रिफाइस गरिन्थ्यो, जसले चाहिँ येशू ख्रीष्टको बलिदानलाई दर्शाउँछ। यूहन्ना 10:11 येशूले भन्नुभयो, साँचो गोठाला म नै हुँ, साँचो गोठालाले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। येशू ख्रीष्ट चाहिँ हाम्रो साँचो गोठाला हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लागि उहाँको आफ्नो प्राण अर्पण गर्नुको लागि, हाम्रो लागि बलिदान हुन उहाँ आउनुभयो भने काँसाको वेदी चाहिँ येशूको बलिदानलाई देखाउँदछ। तेस्रो छ काँसाको बाटा। यहाँ काँसा भएछ, काँसाको बाटा। काँसाको बाटा चाहिँ सिधै मिल्दोजुल्दो छैन, हामीले यसो मिलाएर बुझ्ने। यूहन्ना 11:25 लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मानिस मरे भने पनि बाँच्नेछ। काँसाको बाटामा पानी हुन्थ्यो। पानीले चाहिँ पुजारीले हातहरू खुट्टाहरू धुने गर्दथे, धुने काम गर्थ्यो काँसाको बाटाले। यो धुने काम चाहिँ एउटा बप्तिस्माको प्रतीक पनि हो। पानी बप्तिस्माको प्रतीक हो। तर पानी र बप्तिस्मा मात्रै सीमित नरहेर बप्तिस्मा भनेको चाहिँ के भने प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई देखाउने कुरा हो। प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँ गाडिनु भयो भन्ने कुरा अनि उहाँ तेस्रो दिनमा जीवित हुनुभयो भन्ने कुरा चाहिँ बप्तिस्मा हो। बप्तिस्माको वास्तविक अर्थ चाहिँ त्यो हो। अनि जब हामी पानीमा डुब्छौँ, म चाहिँ यसरी मरेँ, प्रभु येशू ख्रीष्ट जसरी मर्नुभएको थियो म पनि अब मरेँ, पापको लागि मरेँ। अनि जब बाहिर निकालिन्छ, प्रभु येशू ख्रीष्ट यसरी बौरी उठ्नु भएको थियो, अब म पनि बौरी उठेको छु, नयाँ भएको छु, अब म नयाँ जीवनको चालमा चल्नेछु भनेको। र त्यसरी यो काँसाको बाटोले चाहिँ येशूलाई देखाउँछ। अनि चौथोमा टेबल अफ शोब्रेड, टेबल जहाँनिर रोटी राखिएको हुन्थ्यो। अनि येशूले सिधै भन्नुभएको छ यूहन्ना 6:35 जीवनको रोटी म नै हुँ, I am the bread of life. अथवा उहाँलाई खायौँ भनेदेखि अथवा येशूमाथि विश्वास गऱ्यौँ भनेदेखि हामी कहिले पनि भोकाउने छैनौँ, हाम्रो भोक चाहिँ अनन्तसम्मको लागि मेटिनेछ। पाँचमा ल्याम्प स्ट्यान्ड, सामदान। सामदानले चाहिँ टेबरनेकलभित्र ज्योति दिने एउटै मात्रै वस्तु थियो, त्यो हो सामदान। अनि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो यूहन्ना 8को बारेमा, I am the light, I am the light of the world, संसारको ज्योति म नै हुँ भनेर येशूले भन्नुभयो। परमेश्वर पिता कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भनेर प्रकाश पार्ने ज्योति, स्वर्ग राज्य कस्तो छ भनेर प्रकाश पार्ने ज्योति, स्वर्ग राज्यमा कसरी प्रवेश गर्न सकिन्छ भनेर प्रकाश पार्ने ज्योति, र हामीलाई अन्धकारबाट, अन्धकारको राज्यबाट छुटकारा दिलाएर त्यो ज्योतिको राज्यमा सार्ने ज्योति प्रकाश पार्ने चाहिँ येशू नै हुनुहुन्छ। छमा धुपको वेदी, अल्टर अफ इन्सेन्स। यसमा चाहिँ यूहन्ना 15:1 मैले लेखेको छु, जहाँनिर येशूले भन्नुभयो साँचो दाखको बोट म हुँ। यसमा चाहिँ अलिकति सिधै त येशू ख्रीष्ट धुपको वेदी भनेर त्यसरी हामी बुझ्न सक्दैनौँ, तर धुपको वेदीले चाहिँ के गर्थ्यो भने पुजारीहरूले धुप बाल्थे अनि मात्रै उनीहरू चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्न सक्थे। एक्सेस भनौँ, they get access to the most holy place after burning the incense. धुप बालिसकेपछि मात्रै उनीहरू चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्न मिल्थ्यो। यसले चाहिँ एउटा हाम्रो प्रार्थनालाई देखाउँछ धुप भन्नु साथ, किनभने धुप चाहिँ एउटा मिठो गन्ध हुन्छ जो उडेर माथि जाँदछ अनि त्यो चाहिँ परमेश्वरको उपस्थिति पुग्दछ। अनि प्रार्थनाले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ, प्रसन्न तुल्याउँछ। र प्रार्थना चाहिँ के हो भन्दाखेरि यूहन्ना 15:1 अथवा 15 अध्यायमा चाहिँ हामीले अबाइडिङको बारेमा हेर्न पाउन सक्छौँ। अबाइड अथवा नेपालीमा चाहिँ रहनु भनेको छ। अबाइड, ममा रहो अनि म तिमीहरूमा रहेँ भने, तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। सो हामी उहाँमा रहने एउटै मात्रै तरिका चाहिँ प्रार्थना हो। परमेश्वरसँग सङ्गति गर्नुपर्छ हामीले।
अनि उहाँसँग सङ्गति गर्ने एउटा तरिका चाहिँ प्रार्थना हो। र प्रार्थनाले चाहिँ हामीलाई परमेश्वर अथवा प्रभु येशू ख्रीष्टसँगै गाँसेर जोडेर राखिराख्ने काम गर्दछ। र अर्को प्रकारले नै हामी बुझ्न सक्छौँ, धूप जो प्रार्थना, प्रभु येशू ख्रीष्ट हाम्रो अहिले पनि हाम्रो लागि मध्यस्थ गरिरहनु भएको छ। उहाँले स्वर्गमा पनि तपाईँ र मेरो लागि उहाँले अन्तर्विन्ती गरिरहनु भएको छ परमेश्वर पितासँग। त्यो प्रकारले पनि येशू ख्रीष्ट चाहिँ धूपको वेदीसँग, धूपको वेदीको सेवा र येशूको सेवा मिल्दछ। र अर्को प्रकारले चाहिँ हाम्रो प्रार्थनाले चाहिँ हामीलाई उहाँसँग जोडिराख्दछ, गाँसिराख्दछ। अनि हाम्रो प्रार्थना मिठो बनाउने काम चाहिँ उहाँको बलिदानले भएको छ। नभए हाम्रो प्रार्थना त परमेश्वर कहाँ पुग्ने थिएन, हामी पनि प्रभु कहाँ पुग्न सक्ने थिएनौँ। तर उहाँको बलिदानको कारणले गर्दाखेरि तपाईँ र मैले गरिने प्रार्थना चाहिँ मिठो सुवासना भएर अथवा सुगन्ध भएर धूप जस्तो परमेश्वर कहाँ पुग्दछ। साथमा आर्क अफ the covenant, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदथ्यो, महापवित्र स्थानभित्र करारको सन्दुक राखिएको छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको जिउको त्यो उपस्थिति हुन्थ्यो, त्यही भएर कोही पनि त्यहाँनिर जानको लागि मनाइ थियो। सो करारको सन्दुकमा चाहिँ येशूको म हुँ भन्ने भनाइ मैले यूहन्ना 14:6 राखेँ। किन भन्दाखेरि यूहन्ना 14:6 चाहिँ हामीले धेरै कोट गर्ने गर्छौँ, यो वचनबाट प्रचार गर्छौँ हामी। सुसमाचार प्रचारको लागि एकदमै प्रमुख वचन छ, किनकि यहाँले चाहिँ येशूले तिनीलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अब किन हामीले यसरी प्रचार गर्छौँ त? बाटो येशू हुनुहुन्छ, सत्य येशू हुनुहुन्छ, जीवन येशू हुनुहुन्छ। अनि मलाई लाग्छ किनभने त्यो चाहिँ परमेश्वरको नाम हो है। परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि वास्तवमा डेफिनेसन छैन, तर परमेश्वरको चरित्र, परमेश्वरको गुण, परमेश्वरलाई वर्णन गर्ने कुरा चाहिँ सायद यो तिनवटा कुराहरूले समेट्छ। त्यही भएर येशूले भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ। सो एउटा परमेश्वरलाई समेट्ने एउटा नाम बाटो, सत्य र जीवन। आज मान्छेले खोजेको यही तिनवटा कुरा हो, बाटो, सत्य अनि जीवन। जुनै पनि मानिसले आज खोजेको कुरा यति नै हो, बाटो, सत्य र जीवन, जो चाहिँ परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो त्यो म हुँ। सो करारको सन्दुकमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँको जिउको त्यो उपस्थिति हुन्थ्यो। यसरी येशूले म हुँ परमेश्वर हुँ, म पूर्ण रूपले परमेश्वर हुँ भनेर उहाँले दाबी गर्नुभएको छ। अब अन्तमा समेटेर म अन्त गर्नेछु। आज हामीले तिनवटा कुरा गऱ्यौँ। पहिलो कुरो चाहिँ गड इनिसिएट्स, परमेश्वरले चाहिँ करारको सन्दुक बना, पहिला महापवित्र स्थान, त्यस पछाडि पवित्र स्थान, त्यस पछाडि बाहिरी चौक, त्यस पछाडि बाहिरको कुराहरू भन्नुभयो, वालको कुराहरू। र हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ जसले चाहिँ पहिला आफै हामीलाई खोज्दै आउनुहुन्छ। बाइबलमा लेखेको छ, परमेश्वरले चाहिँ पहिला हामीलाई प्रेम गर्नुभयो, त्यसै कारण हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। दोस्रोमा हामीले कुरा गऱ्यौँ, टेबरनेकलले चाहिँ के सिकाउँछ भन्दा परमेश्वर हामीसँग बास गर्न चाहनुहुन्छ, परमेश्वर हामीसँग बास गर्नुहुन्छ। आज पनि उहाँ हामीसँग बास गर्नुहुन्छ पवित्र आत्मामा भएर। अनि अन्तिममा हामीले भन्यौँ, पवित्र स्थानले चाहिँ येशूको म हुँ भन्ने सातवटा वाक्यांशहरू प्रस्तुत गर्दछ। र आजको यो भिडियो म यहीँनिर अन्त गर्न चाहन्छु। सायद म अब एउटा अर्को अन्तिम भिडियो ट्याबरनेकलको बारेमा अन्तिम भागको भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। अनि आजको भिडियो पुरा हेरिदिनु भएको लागि धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।